हेर्नुहोस्, देख्न सक्नुहुन्छ बुढो बाजेले एउटा के चिज बनाउँदै हुनुहुन्छ। म अब बाजे चाहिँ गएर सोध्दैछु है। ओ बाजे, यो के बनाउँदै हुनुहुन्छ त हजुरले?
हजुर, यो मसौरा बनाएको हजुर, मसौरा।
मस्यौडा?
हजुर,
कस्तो मस्यौडा बाजे?
यो सागको बनाएर भोलि पर्सि गर्मीको सिजनमा खाने हो।
ए अनि के को साग हो त बाजे यो? के को साग?
यो बेथुको साग बाबु, बेथुको।
बेतुको साग हो?
हजुर, अहिले ठन्डी हुन्छ खाँदाखेरि, भोलि पर्सि ठन्डी गर्मीको बेलामा खाने चिज हो हजुर यो।
ए हजुर। ए अनि यो सबै हेर्नु त बाजे, आहा, यो पुरो खतरा बनाउँछ, सबै नै खतरा बनाउनु भयो बाजेले। के गर्मी सिजनमा यो हुँदैन बाजे त?
गर्मी सिजनमा पाइँदैन बाबु, पाइँदैन।
यसलाई के साग भन्छ बाजे? बेतु गरे?
यसलाई बेथुको साग।
बेतुको साग होइन बाजे? ए यो गाउँको नाम के हो बाजे?
यो गाउँको नाउँ शान्ति टोल,
शान्ति टोल। अनि बारा जिल्लामा पर्छ होइन बाजे?
बारा जिल्ला, गाविस वार्ड नम्बर 8, कोल्पी नगरपालिका
हजुर। ए हामी अहिले चाहिँ बारा जिल्लाको कोल्पी नगरपालिका वडा नम्बर 8, यो चाहिँ कुन गाउँ गरे बाजे?
8मा यो शान्ति टोल।
शान्ति टोलमा छौँ र यहाँ चाहिँ बदुबन मधुबन पनि छ, यहाँ माछा पोखरी पनि छन् होइन बाजे? यहाँ वरिपरि माछा पोखरी छन् थुप्रै।
हजुर, वरिपरि।
माछा पनि छ नि।
यहाँ माछा गाउँ भनेर पनि चिन्छ होइन?
हजुर
अनि र यहाँ बाजेले खतेरा दृश्य देखाउनु भयो अहिले। यति नै हेर्नुहोस्, जाडोको महिनामा मात्रै हुन्छ अरे यो बेतु साग। र त्यसको लागि हेर्नुहोस् यहाँ चाहिँ गर्मी महिनाको खानाको लागि यहाँ हेर्नुहोस् सुकौटी बनाउनु भएको छ बाजेले। अनि मैदा लाएर होइन बाजे? मैदा हो होइन बाजे? के अरे धुलो के हो? मैदाको धुलो बाजे?
हजुर, मैदा यो मासको
मैदा।
के को धुलो?
मासको मास मासको
मास? ए मासको धुलो बाजे? ए अनि यहाँ यतातिर अझ बजैले के गर्दैन? बजैले के बनाउनु भयो बजै?
त्यो सागकै केलाएको।
साग।
ए तपाईँ साग केलाउनु?
बेथुको साग केला बाबु।
ए तपाईँले बेतुको साग केलाउनु भयो बाजे बजै?
हजुर,
ए अनि मिठो हुन्छ होइन आमा यो?
मिठो हुन्छ गर्मी महिनामा।
गर्मी महिनाको लागि अहिले तयारी।
अहिले तयारी पारे।
अब गर्मी महिनामा यो हुँदैन।
हुँदैन।
ए अनि दिदीले पनि यहाँ कहाँ कलाउँदै हुनुहुन्छ दिदी? ओहो माछा,
म त माछा पोखरी गाउँमा माछा केलाइरहेको छु।
माछा केलाएर। ए माछा गाउँ भनेर पनि चिन्छ होइन दिदी यो एरियालाई?
हजुर,
नेपालको सबैभन्दा माछा पाउने ठाउँ होइन यो बदुबन होइन?
मधुबन बोधवन।
मधुबन, मधुबन बदुबन होइन? ए माछा कसरी पर्छ दिदी यहाँ केजीको?
यहाँ 250 300 हेरी हेरी छ। यो चाहिँ रौ हो।
ए हो है। ए नेपालभरि जान्छ यो माछा होइन? यहाँ देख्न सक्नुहुन्छ यहाँ वरिपरि यस्तो गाउँ छ यहाँ। यो कोल्पी नगरपालिका वडा नम्बर 8 मा पर्दो रहेछ यो गाउँ। ए देख्न सक्नुहुन्छ यहाँ चाहिँ तोरी, ए तोरी होइन बाजे?
तोरी तोरी
तोरी, तोरी फुले बनाइभरि है। टोकेको थियो यार कुकुरले। बुवा बोय कुकुरले झन्डै टोकेको थियो यार। हेर्नुहोस् मलाई किन भिडियो बनायो भनेर कुकुरले टोक्न आइरहेको छ। हेर्नुहोस् देख्न सक्नुहुन्छ, किन हाम्रो गाउँको भिडियो बनाउँछस् भनिरहेको छ है कुकुरहरूले। देख्न सक्नुहुन्छ बाजेले अति नै राम्रो। यहाँ चाहिँ हेर्नु त, आहा खाउँ खाउँ लाग्दो जस्तो पुरै बेतुको सागलाई यो मासको चाहिँ धुलोमा अनि भिजाएर चाहिँ सुकौटी बनाइराख्नु भएको छ बाजेले। बाजे बेच्नु पनि बेच्नुहुन्छ बाजे?
बेचिँदैन बाबु, यो आफ्नै घर।
ए आफैले मात्रै हो बाजे, आफै खाने हो?
चाख्नलाई पठाइदिनु।
ए त्यो नि आफै मात्रै खाने होइन बाजे होइन?
माछा केलाएको।
हजुर
आफै मात्रै खाने बाजे?
हजुर, अब आफू मात्रै खाने, इष्टमित्रलाई पनि यसो दिने।
हजुर हजुर। ए इष्टमित्रलाई दिने आफू खाने होइन बाजे?
हजुर
यो चाहिँ जाडो सिजनमा मात्रै हुन्छ होइन बाजे, गर्मीमा हुँदैन।
हजुर, हुँदैन
अनि हाम्रो हिमाली भेग बाजे, हुम्ला जुम्ला त बाजे मुगुतिर बाजे यो जाडो सिजनमा हुँदैन बाजे, यो गर्मी सिजनमा हुन्छ बाजे।
हुँदैन
त्यहाँ उता उल्टो ट्याक्कै उल्टो भइरहेछ।
हो। ए
पहाडतिर गर्मी सिजनमा हुन्छ, जाडो सिजनमा यो हुँदैन बाजे।
हजुर,
यहाँ चाहिँ जाडोमा हुन्छ, गर्मीमा हुँदैन, ट्याक्कै उल्टो छैन बाजे यो ट्याक्कै।
हुँदैन, ठ्याक्कै उल्टो।
ए हेर्नुहोस् देख्न सक्नुहुन्छ यसरी नै बाजेले आइडिया लगाउनु भएको छ र देख्न सक्नुहुन्छ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो बाजेको भिडियोलाई लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म अहिले बारा जिल्ला कुल्पी नगरपालिका वडा नम्बर 8 मा छु। देख्न सक्नुहुन्छ हेर्नुहोस् बाजेको तरिका यस्तो तरिका छ कि अब जाडो सिजनमा यहाँ चाहिँ सबै थोक पाउँछ, काउली लगायतदेखि सबै यो टमाटर बन्दाहरू सबै सागपात थुप्रै हुन्छ यहाँ जाडो सिजनमा होइन बाजे?
जाडो सिजन हुँदैन हुँदैन, गर्मी त मात्रै।
तर गर्मीमा फेरि एउटा पनि हुँदैन। यहाँ हेर्नुहोस् यहाँभन्दा अघिल्लो वर्ष काउली बन्दा हेर्नुहोस् यहाँ तपाईँको 100 रुपियाँको 12 केजी 13 केजी दिन्थे र अहिले चाहिँ अलि घटेको छैन होइन बाजे? अहिले चाहिँ अलि महँगो छ साग होइन?
हजुर
पोहोर साल त 100 रुपियाँको त बाजे 12 केजी दिन्थ्यो होइन बाजे कुल्पीमा?
हो।
र यस सागपात अति नै हुन्छ जाडो सिजनमा र गर्मी सिजनमा एउटा पनि हुँदैन, अति नै महँगो हुन्छ होइन बाजे?
मिठो भएको छ, अलिअलि पठाइदिनुहुन्छ चाख्नु।
हेर्नुहोस् आमा पनि हुनुहुन्छ, आमाले पनि सहयोग गरिराख्नु भएको छ बाजेलाई। मुठा मुठा आमाले मुठा बनाइरहनु भएको छ भने बाजेले यहाँ चाहिँ यो फाँडो र्यालेर होइन बाजे, फाँडोमा यसो लोटपोट्याएर यसलाई जसरी पनि यहाँ डल्लो बनाएर सुकौटी बनाएर हिउँदोको लागि खाना, के अरे जाडो गर्मीको लागि खाने होइन बाजे?
हजुर हजुर।
ए बर्खा लागेको वन पलाइको जेउडी बाटेको नै दही फाटी पराए भएकै माया फाटेको नै भन्छ क्या बाजे हुम्ला जुम्लातिर। हजुरको गाउँमा यो चाहिँ पाउँछ कि पाउँदैन? हजुरको ठाउँमा यस्तो गर्छन् कि गर्दैनन्? यो चाहिँ हजुरले चाहिँ लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हाम्रो चाहिँ तराईको जिल्लामा यसरी नै जाडो सिजनमा यसरी नै यो चाहिँ सागपातहरू सुकौटी बनाएर गर्मी महिनाको खानाको लागि हेर्नुहोस् बाजेले यसरी नै काम गरिरहनु भएको छ र बाजेले मिहिनेत धेरै गरिरहनु भएको छ। बाजाको बुद्धि नै खतरा रहेछ हेर्नुहोस्। यो चाहिँ अरू पिठोले हुँदैन होइन बाजे? यो किन हुँदैन बाजे अरू पिठोले?
अरू पिठोले हुँदैन, पक्रिँदैन, पक्रिँदैन, यसले पक्रिनु पऱ्यो नि यसरी।
ए अरू पग्लिँदैन? ए ल ल ल ल ठिक छ होइन बाजे। ल माया बाजालाई माया गरिदिनु होला, लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनु होला। हजुर कहाँ हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई माया गरिदिनु होला ल।